हजुर सबैलाई मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म फेरि एउटा भाइरल लाछा लिएर आइसकेको छु फुलवाला। यसमा चाहिँ मैले कति कलरको धागो तयार पारेँ भने मैले धेरै बनाइनँ, 1 2 3 4 5 यो 6 कलरको धागो तयार गरेको छु। यो चाहिँ म डोरी बनाउँछु हैन, यो 5वटाको चाहिँ म फुल बनाउँछु। यो इन्ची टेप पनि मलाई चाहियो, कुरुस चाहियो, कैँची चाहियो। अब कसरी बनाउने भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँछु। धागो औँलामा बेरिसकेँ। अब यसो गरेर मैले यसलाई चाहिँ एउटा साङ्ली बनाउँछु हैन। यसो गर्छु। यसो गरेपछि अब म के गर्छु त, यो 3 घर बुन्छु, 1 2 3। अब यसमा चाहिँ म के गर्छु, यो यताकोलाई बुन्दिनँ, यो दुईटालाई मात्रै बुन्छु। मैले चाहिँ यो मेरो आफ्नै लागि बनाएको। अब यसलाई यो डबल सिक्रीलाई नि यसरी सट्टै ल्याउने, यो हाफ डबल सिक्री भन्छ यसलाई। अनि यसरी यसलाई पनि यसो गर्ने। अब एक सिक्री तान्ने यहाँ यसो गरेर फेरि यता फर्कायो। अनि फेरि यहाँनिर यो चाहिँ मोटो बनायो कि सिङ्गलमा चाहिँ सानो डोरी हुन्छ। मेरो कपाल चाहिँ एकदम मोटो छ, लामो छ, त्यही भएर म यसबाट चाहिँ यस्तो गरेर अनि यस्तो गर्ने। अनि आफूलाई कतिसम्म चाहिन्छ हैन त्यतिसम्म बुनेर अनि बिचमा फेरि जोड्नुपर्छ। तिनवटा बनाउनु पर्छ हामीले लाछा हैन। यसरी बनाएँ। यसो गर्दै गर्दै म अब कति बनाएको म देखाउँछु। मैले डोरी बनाएर सकेको छु। यो डोरी चाहिँ यस्तो बनाएको मैले एकैचोटि यो डोरी बनाएँ हैन। यो चाहिँ मोटो बनाएको छु, मेरो कपाल मोटो भएकोले यस्तो बनाएँ। यो चाहिँ कति छ भने लगभग मेरो 35 इन्च छ, किनभने मेरो कपाल लामो छ। मैले यसरी नापेर हेर्दाखेरि 35 इन्च पुग्यो, यहाँनिर 35 इन्च पुग्यो। अब यसमा चाहिँ म के गर्छु त, यसलाई म बुट्टा बनाउँछु, फुल बनाउँछु। यसमा चाहिँ मैले भन्नु बिर्सेको छु, यो जस्तै यसरी सुई सुई बुनिन्छ नि, अनि आफूलाई कति पुग्छ यसरी यस्तो गर्ने, यसरी दोबार्ने अनि आफ्नो आवश्यक अनुसार। अनि यहीँबाट फेरि टिप्ने के, यहीँबाट यो बुन्दै बुन्दै अनि यसरी फेरि 3 डोरी यस्तो बनाउनु पर्छ। यसरी यस्तो बनायो भने सजिलो हुन्छ। मैले चाहिँ सजिलो तरिकाले बनाएको छु। मैले चाहिँ अब यो रातो र यो पहेँलोको बनाउनु गइरहेको छु। मैले चाहिँ यस्तो बनाएको छु है, 6वटा बनाएको छु। अब 5वटा बनाउँदा अलिक सानो हुने भयो, मेरो कपाल ठुलो भएकोले मैले चाहिँ यो 6वटा बनाएको छु। अब यस्तै म यो पहेँलोको बनाउँछु। औँलामा धागो बेरेँ। अब यसो गर्ने, यसो गरेर यस्तो गर्ने, यो कुरुसले यसरी ल्याउने, यसो गरेर अब के गर्ने, 1 2। म चाहिँ यो डबल सिक्रीको बनाएको छु कि यो ऊ पनि म्याजिक रिङ पनि। अब यसो गरेर म यसमा कति टिप्छु त, 12 घर टिप्छु। 1 हैन, 1 2 3 11। अब अन्तिममा आयो यो 12 भयो हैन, 12 सिक्री ताने। अब के गर्नुपर्छ त, यसलाई म यसरी तानिदिएको छु धागो। अब यहाँबाट म यहाँ जोड्छु, यसरी यस्तो गरेर जोडेँ। अब यो धागोलाई म के गर्छु, काटिदिन्छु यो धागोलाई यसरी यसरी काटेर। अब यसमा म पहेँलो जोड्छु। औँलामा धागो बेरिसकेँ। अब यसलाई पनि म के गर्छु त, यहाँनिर यसो गरेर यसलाई पनि म यसरी सिक्री तानेँ, यस्तो गरेँ हैन, यसो गरेर यसो गरेँ। अब यसो गर्ने, यसो गर्ने, अनि 1 2 3 सिक्री ताने हैन। अब यस्तो गर्ने, 1 2। यसमा पनि मैले 3 गरेँ, किनभने मलाई लामो ठुलो बुट्टा चाहिन्छ, त्यही भएर फुल चाहिन्छ। अनि यसो गर्ने, यहाँनिर अलिकति टिपेन, यसो गरेर जुन यहाँनिर मैले टिपेँ नि यसमा होइन, यताको अगाडिको घरमा यस्तो गर्ने, 1 2 3। अब फेरि 1 2, यसैमा फेरि म चाहिँ 3 चोटि मात्रै बनाउँछु है, 3वटा मात्रै। 1 2 3, फेरि 1 2, यसो गर्ने, फेरि 1 2 3।
यहाँ 3 घर टिपिसकेँ। अब के गर्छु, फेरि 3टा सिक्री तान्छु, 1 2 3। यसलाई के गर्छु त, यहाँ तलको यताको घरमा फेरि यसरी यो नलगाई सिङ्गल कुर्सी यसरी यसो गर्ने अनि यसो गर्ने। अब फेरि 3 सिक्री तान्ने, 1 2 3। अब यसो गर्ने। अब यसमा होइन यो अर्को घरमा लाउनु पर्यो, यसरी यसरी लाउँछु। यो गसो धागोले अलिकति अल्मल्याएँ, यसो गर्ने, यसरी फेरि 3, फेरि 3, यसरी नै म यो डिजाइन सकेको देखाउँछु। यो चाहिँ म सानो पनि बनाउँथेँ, तर मेरो कपालमा सानो अलिक म्याच नगर्ला कि भनेर मैले चाहिँ यो ठुलो बनाएको छु कि फुल चाहिँ, त्यही भएर यसरी नै बनाउने। म 6वटा बनाउँछु यसलाई, अरूको चाहिँ 5वटा हुन्छ होइन, तर मैले चाहिँ ठुलो बनाउनलाई 6वटा बुट्टा बनाएको छु है त। मैले यहाँ सकेँ। अब यो धागोलाई म काटिदिन्छु यसरी। अब यसलाई यताबाट यो भित्रपट्टि दबाइदिन्छु यो धागोलाई। अनि के गर्छु म यसलाई यस्तो गर्ने अनि यसो गर्ने, यसरी यस्तो बनाउने, यसरी यसलाई कस्नु पऱ्यो नि त यहाँ। अनि यस दुइटैलाई यसरी कस्नु पऱ्यो, यसो गरेर यसरी बाँडिदिएँ। यसलाई म धागो काटिदिन्छु। यस्तो भयो। अब यस्तो बनाएर मलाई कतिवटा चाहिन्छ, म यो बनाइसकेपछि म देखाउँछु तपाईँहरूलाई। यो 10वटा बनाएँ होइन, 10वटा बनाएँ। यो दुईवटा चाहिँ मैले मसिनो मसिनो बनाएको छु, किनभने तल छेउमा पुग्दाखेरि त कपाल पनि सानो हुन्छ नि त, त्यही भएर यो सानो ठुलो बनाएको छु। यसरी यो 10वटा बनाएँ, यो पिङ्क कलरको म यसमै राखेँ। अब अर्को कलरको यो सेतो पनि मैले 10वटा बनाएँ, यसमा पनि दुईवटा यस्तो मसिनो बनाएको छु। यो सेतो 10वटा होइन, यो सेतो 10वटा। अनि फेरि यो पहेँलो पनि मैले 10वटा बनाएको छु। अब कतिवटा पस्छ यो पनि मैले अन्तिममा सानो बनाएको छु। यो 10वटा मैले 30वटा बनाएको छु। अब यसमा तल लाउने फुल फेरि म बनाउँछु है त। औँलामा धागो बेरिसकेँ। अब फेरि म यसै गर्छु। यसो गरेर यसमा चाहिँ म 6 घर सिङ्गल कुर्सी बनाउँछु है त। यसरी सिङ्गल कुर्सी भनेको यस्तो गर्ने, 1 1 यसले 2 यसले 3 यसले 4 यसले 5 यसले 6 भयो। अब यसलाई म के गर्छु, यसलाई यसरी सुर्काएर यहाँनिर यस्तो गरेर बाँध्छु म। यसो गरेर यसो गर्ने। मैले एडजस्ट गरिसकेँ। अब यहाँ एउटा सिक्री तान्छु। अब यसलाई यहाँनिर म चिनो राखेँ है त। अब यहाँबाट दुई दुई घर टिप्छु, 12 घर बनाउँछु। 1 1 2, एउटैमा 2 घर, 2 3 4 5 6 11, यसले 12 भयो। अब यसलाई के गर्छु भने यहाँ म एडजस्ट गर्छु नि त, 12 भयो। अब यसमा मैले यहाँनिर एडजस्ट गर्नु पऱ्यो होइन। अब यसो गरेर यो 12 घरलाई नि मैले नघटाइ नबढाइकन म 5 लाइन बुन्छु। अब यसो गर्ने। अब चाहिँ एक एक घरमा यसरी एक यसरी, अब घरै पछि एक एकवटा टिप्ने, यसलाई यो गर्ने होइन। यहाँ 5 फन्को बुनिसकेँ। अब के गर्छु भने अब यसैमा म डबल हाफ कुर्सी लाउँछु यहाँ एक, अब दुईवटा डबल कुर्सी, डबल कुर्सी भने यसरी 1 2। अब यहाँनिर फेरि एउटा हाफ कुर्सी, डबल हाफ कुर्सी यसो गर्ने। अब के गर्ने, यहाँ सिङ्गल कुर्सी लाउने, यसैमा सिङ्गल कुर्सी।
अब यो अर्को घरमा फेरि यताकोमा सिङ्गल कुर्सी, यहाँनिर सिङ्गल कुर्सी। अब यहाँ 1 2, सरी, यहाँ फेरि यहाँ यताकोमा फेरि सिङ्गल कुर्सी। अब के गर्नु पर्यो त? हाफ डबल कुर्सी, यहाँ हाफ डबल कुर्सी यसरी। अब डबल कुर्सी यसो गरेर यो म डिजाइन सकेर म देखाउँछु हजुरहरूलाई। यहाँ सकेँ। यो पनि मैले 6वटाको बनाएको छु कि छोटो छोटो बनाएर अलिक डरै होस् भनेर मैले यो 6वटा। अब यसलाई धागो म काटिदिन्छु यसलाई यसरी। अब के गर्छु त, यो बाँकी धागोलाई यताबाट यहाँबाट यताभित्र सिउरिदिन्छु यस्तो गरेर। अब यस्तै यस्तै म कतिवटा बनाउँछु त, 3टा बनाउँछु। मैले 3टा बनाइसकेँ यो। अब यसभित्र फेरि म झुम्का बनाउँछु। झुम्का चाहिँ म यो कलरको बनाउँछु। कति फन्का भने यो 4 औँलामा म 30 फन्का बेर्छु है यसमा। यसरी 1 2 3 4 5 6 8 9 10 यसरी गर्दै म 30 फन्का बनाएँ। अब यहाँ म खोलेर यहाँनिर यही धागोले म बाँध्छु। यहाँ कुरुसको सपोर्ट लिन्छु यसलाई। मैले कुरुसले यताबाट धागो निकालेँ। अब यो धागोलाई म यहाँबाट यसरी ल्याउँछु अनि अलिकति धागो काटेर म फन फन बेर्छु। यसो गरेर कसेर यसलाई डोल्ने बेर्नुपर्छ, यसरी बाँध्नुपर्छ। बेरिसकेँ। अब यताबाट म यसलाई यो धागोलाई चाहिँ म यताबाट उँधो तान्छु। यो फुर्का पनि 3टा बनाएँ। अब यिनीहरूलाई जोड्ने चाहिँ म अर्को भागमा देखाउने छु। यो मेरो भाग 1, यो भाईरल लाछा बनाएँ। हजुरहरूलाई कस्तो लाग्छ, मन परे कमेन्ट गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला। हस् त म अर्को भाग 2 छिटै लिएर आउनेछु। यो मेरो भाग 1बाट भाईरल लाछाबाट बिदा चाहन्छु। हस् त बाई बाई, धन्यवाद।